ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2077 साल मङ्सिर 19 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल मङ्सिर 19 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर 4 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चान्द्रमान अनुसार मङ्सिर कृष्ण पक्ष कछलागा चतुर्थी तिथि अपराह्न 5:53 सम्म, त्यसपछि पञ्चमी तिथि रहनेछ। पुनर्वसु नक्षत्र दिउँसो 12:33 सम्म, त्यसपछि तिष्य नक्षत्र रहनेछ। शुक्ल योग बिहान 10:15 सम्म, त्यसपछि ब्रह्मयोग रहनेछ। सुरुमा बालवकरण 5:53 सम्म, त्यसपछि कौलवकरण बिहान 5:44 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर, आज कर्कट राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा लुम्ब योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:41, सूर्यास्त साँझ 5:06 हुनेछ। आजको व्रत चाड पर्वहरूमा रुद्री जुरेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 10:36 देखि बिहान 11:55 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 2:32 देखि दिउँसो 3:51 सम्म हुनेछ। गुलिक काल बिहान 7:59 देखि बिहान 9:18 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा अमिलो पिरो वा जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 6:40 देखि बिहान 7:59 सम्म रहनेछ। अमृतबार बेला बिहान 9:18 देखि बिहान 10:36 सम्म रहनेछ। शुभबार बेला बिहान 11:55 देखि दिउँसो 1:13 सम्म रहनेछ। आज यात्राका लागि पश्चिम उत्तर दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। आज तपाईँले कुनै पनि योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। श्रमिक वर्गहरूका लागि आज कुनै पनि कुराको निर्णय गर्न केही दोधारपन मनमा आउन सक्छ। कार्यमा पछि पर्न सकिन्छ। आज दोधारपनलाई हटाएर बढ्ने कोसिस गर्नुहोला। तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। यो कुरामा ध्यान दिएर बढ्नुपर्नेछ। गलत सङ्गतले गलत परिणाम भोग्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। यो कुरामा पनि ध्यान दिनुहोला। आज धेरै महत्त्वाकांक्षी योजनाहरू बनाउनुभन्दा गर्दै गरेको काम कार्यमा तपाईँले धैर्य भएर अगाडि बढ्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। लगानी गर्ने कुरामा सोच विचार गर्नुहोला। उधारो लिने र दिने काम आज नगरेको राम्रो हुनेछ। कारोबारहरू गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिएको राम्रो हुनेछ। आज गएको धन फिर्ता नहुन सक्छ। आज कुनै पनि मतभेद पारिवारिक जीवनमा आउन सक्ने समय रहेको छ भने पारिवारिक असमझदारीपनहरू बढ्न सक्छ। परिवारको मनोभावना बुझेर अगाडि बढ्नुपर्ने दिन हो। आज जीवनसाथी वा प्रेमीले तपाईँलाई सामान्य दिनभन्दा बढी साथ दिन सक्ने समय रहेको छ। तपाईँको तनाव समस्याहरू आफ्नो जीवनसाथीलाई सुनाउनु भएमा मन हल्का हुन सक्ने समय रहेको छ। आज तपाईँको अध्ययनमा स्थिर भएर अगाडि बढ्न गाह्रो देखिन्छ। विद्यार्थी वर्गहरूले पनि आज एकाग्र भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यमा सामान्य ध्यान दिएको नै राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज सहयोगीबाट साथ सहयोग पाउने हुँदा तपाईँका कुनै पनि अधुरा अपुरा कामहरू पुरा गर्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि आज कार्य वातावरण अनुकूल बनिदिनाले काम कार्य गर्न सहज बन्नेछ। गरेको काममा केही सफलता हासिल गर्न सक्ने दिन हो। थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु आवश्यक देखिन्छ। कामको उचित मूल्याङ्कन हुनेछ। विगतका केही नराम्रा घटनाहरूले मन विचलित बनाउन सक्छ। आज आध्यात्मिक जीवनमा मन जान सक्ने समय पनि रहेको छ। परोपकार कामले समाजमा स्थापित गराउन सक्छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज विदेशमा रहेर काम गर्ने साथीभाइ कामदारहरूका लागि पनि दिन राम्रो नै रहेको छ। मित्रबाट काम कार्यमा साथ सहयोग पाउन सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही वृद्धि भएको महसुस हुन सक्ने दिन रहेको छ। खरिद बिक्री गर्न दिन राम्रो नै रहेको छ। ऋण लेनदेनको कारोबार सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ भने दैनिकी आय बढ्न सक्छ। पारिवारिक जीवनमा दाजुभाइबाट राम्रो साथ सहयोग हौसला मिल्न सक्ने समय हो भने आज प्रेम सम्बन्धमा भावनात्मक कुराहरू हुन सक्छन्। आज वैवाहिक सम्बन्धबाट पनि राम्रो साथ सहयोग पाउन सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने अध्ययन अध्यापन क्षेत्रमा प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष त्यस्तो नकारात्मक असर पनि देखिँदैन। समग्रमा दिन राम्रो छ। मेहनत गरेर अगाडि बढ्नु भएमा प्रतिफल राम्रो नै मिल्न सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव दोस्रो भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। आज कृष्ण पक्षको चन्द्रमा भएकाले आर्थिक कारोबारमा विशेष ध्यान दिनुपर्नेछ। आज आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत विषयहरू साझा नगरेको नै राम्रो हुनेछ। श्रमिक वर्गहरूका लागि बोलीको अर्थ अनर्थ लाग्ने हुँदा कार्य वातावरणमा केही हानि पुग्न सक्छ कि भन्ने सङ्केत गरेको छ। बोलीमा ध्यान दिनुहोला। तपाईँको कार्यको परीक्षण हुन सक्छ। अरूले काम कार्यमा औला उठाउन सक्छन्। यो कुरामा ध्यान दिएर धैर्य लगनशील भएर बढ्नुपर्ने दिन रहेको छ। मेहनत गर्दा प्रतिफल नमिल्न सक्ने त्यस्तो देखिँदैन। मेहनत गरे अनुसारको प्रतिफल भने मिल्न सक्छ। आज मन थोरै अस्थिर रहन सक्छ। काम कार्यमा ढिला सुस्ती पनि हुन सक्छन्। आज शुभचिन्तकहरूको राय सुझावहरू शिरोधार्य गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो देखिन्छ। ईर्ष्या गर्नेहरूबाट भने सजग रहनुहोला। व्यवसायी वर्गहरूका लागि आज इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिनुपर्ने समय रहेको छ। कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने कुरामा विशेष सोच विचार गरेर बढ्नु राम्रो हुनेछ। कुनै पनि वाद विवाद झैझगडाबाट टाढा रहेको राम्रो हुनेछ। अनावश्यक खर्च हुने डरले मनलाई त्रसित बनाउन सक्छ। परिवार कुल कुटुम्बसँगको सम्बन्धमा केही सामान्य अवरोधहरू नआउला भन्न सकिन्न। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने साना कुराको लागि आफ्नो प्रेमीले पनि आलोचना गर्न सक्ने दिन रहेको हुँदा प्रेमीको मनोभावना बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोला। वैवाहिक सम्बन्धमा समझदारीपूर्ण रूपमा अगाडि बढ्ने कोसिस गर्नुहोला। आज विद्यार्थी वर्गहरूका लागि इच्छित नतिजा हासिल नहुनाले मन थोरै खिन्न रहन सक्छ। स्वस्थ खानपानमा ध्यान दिएको राम्रो हुनेछ। योगा व्यायाम गरेर बढ्नुहोला। सकारात्मक सोच र मेहनत गर्दै बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिमा रहेको दिन हो। अन्न लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति सामान्य राम्रो नै देखिन्छ। आज कलात्मक रचनात्मक क्षमताको प्रशंसा हुन सक्ने दिन रहेको छ र यो क्षेत्रमा अगाडि बढ्न सक्ने मन रुचि हुन सक्ने समय हो। आज श्रमिक वर्गहरूका लागि नयाँ काम गर्ने अवसर प्राप्त हुन सक्छ। अवसरहरूका लागि सामान्य दौडधुप भए पनि सफलता मिल्न सक्ने दिन हो। कार्यकौशलमा निखारपनको महसुस हुनेछ। मेहनत अनुसार काममा सफलता मिल्न सक्ने समय हो। प्रशंसनीय काम कार्यले हौसला जगाउनेछ। सबैले भनेको सुन्ने गर्दा तपाईको समस्याको समाधान पाउन सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायमा उन्नतिको जग बसाउन सक्ने समय रहेको छ। कुनै पनि सट्टापट्टाको कारोबार, ऋण लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो नै रहेको छ। आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो रहेको छ। शेयर बजारमा लगानी गर्नेहरूका लागि पनि समय राम्रो देखिन्छ। पारिवारिक जमघटका साथ मिष्ठान्न भोजनको योग रहेको छ भने गृहिणी वर्गहरूका लागि आफ्नो घर व्यवहार राम्रो चलाउन सक्ने दिन रहेको छ। आफू र परिवारका अन्य सदस्यहरू खुसी हुन सक्छन्। प्रेम सम्बन्धमा निकटपनको महसुस हुनेछ। वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै आत्मीयतापनमा वृद्धि हुन सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुनेछ भने साथीभाइसँग रमाइलोमा पनि दिन बिताउन सक्ने समय रहेको छ। शरीरमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वस्थ शरीर रहनेछ। आज सकारात्मक सोच र मेहनत गर्दै बढ्नुहोस्। दिन सामान्य राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव वायु देवता, ओम वायवे नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव 12औं भावमा रहेर रुजधन नाश भन्ने फल प्रदान गरेको छ। आज खर्च केही बढ्न सक्ने समय रहेको छ। आर्थिक कुराले गर्दा केही मानसिक तनावहरू बढ्न सक्ने समय हो। विशेष आर्थिक कारोबारमा ध्यान दिनुहोला, खर्चमा ध्यान दिनुहोला। श्रमिक वर्गहरूका लागि आज तपाईँको कामको फाइदा अरूले उठाउन सक्छन्। आफ्नो काम कार्यमा धैर्य लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। सकेको काम गर्नुहोला, नसकेको कामलाई भोलिलाई राख्नु राम्रो हुनेछ। तर काम कार्यले लिएर बोझ लिनुभएमा तपाईँको मानसिक तनाव बढ्न सक्ने समय रहेको छ। यसले स्वास्थ्य बिगार गर्न सक्ने समय रहेको छ। आज सफलता नमिलेसम्म आफ्नो योजनाहरू गोप्य राखेर तपाईले मेहनत गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ भने कार्य सिलसिलामा अपरिचित व्यक्तिको धेरै विश्वास नगर्नु नै राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आज आय आम्दानी केही मध्यम भएको महसुस हुन सक्ने समय रहेको छ। साँझ बिहान धेरै मेहनत गरेर बढ्नुहोला। कारोबार गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिएको राम्रो हुनेछ। सट्टापट्टाको कारोबारलाई आज स्थगित गरेको राम्रो हुनेछ। नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो मानिँदैन। आज परिवारबाट केही टाढापन भएको महसुस हुन सक्छ। परिवारको मनोभावना बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने पारिवारिक साथ सहयोग, सुझाव सल्लाह शिरोधार्य गर्नु तपाईँका लागि लाभदायी बन्नेछ। आज थोरै रिस आवेगलाई पनि कन्ट्रोल गर्नु आवश्यक देखिन्छ। आज कुनै पनि कामको लागि आफ्नो प्रेमीको राय सुझावहरू लिएर अगाडि बढ्नुभएमा तपाईँलाई केही फाइदा पुग्न सक्ने समय रहेको छ। आज प्रेम सम्बन्ध राम्रो रहेको छ भने यात्रामा तपाईले विशेष ध्यान दिनुपर्नेछ। यात्रा हुन सक्छ, तर यात्रा कठिनाइपूर्ण बन्न सक्छ। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमी आउन सक्ने समय रहेको छ भने स्वास्थ्य पक्षमा तपाईले ध्यान दिनुपर्ने समय हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव एकादश भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। आज इष्टमित्रको साथ सहयोग मिल्न सक्ने हुँदा काम कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ भने श्रमिक वर्गहरूका लागि आँटेका काममा केही सफलता मिल्न सक्ने समय हो। नयाँ क्षेत्रमा हात हाल्न राम्रो दिन रहेको छ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा काम कार्यमा अगाडि बढ्न सकिन्छ। सबैको साथ सहयोगले आफ्नो कार्यहरू समयमै समापन गर्न सक्ने समय हो भने कृषि कार्य राम्रो नै रहेको छ। आज योग्य कर्मचारीहरूका लागि पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि आफ्नो व्यापार व्यवसायमा मेहनत गर्दै बढ्नुभएमा सफलता मिल्न सक्ने समय हो। आर्थिक इन्कम केही बढ्न सक्ने समय रहेको छ। दैनिकी खरिद बिक्रीका लागि राम्रो दिन रहेको छ। गरेको लगानीको प्रतिफल राम्रो मिल्न सक्ने समय पनि हो भने गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुँदा मन प्रसन्न हुन सक्ने समय रहेको छ। शेयर बजारको क्षेत्रमा पनि लगानी गर्नेहरूका लागि दिन राम्रो रहेको छ भने परिवारका ठूला सदस्यले दिएको सुझाव सल्लाह शिरोधार्य गरेर बढ्नु तपाईँका लागि लाभदायी बन्न सक्छ। आज प्रेम जीवनमा एकअर्कामा आनन्दको अनुभूति गर्न सक्ने समय रहेको छ भने वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। अध्ययनमा जोस जाँगर बढ्न सक्ने, क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय पनि रहेको छ। साथीभाइबाट साथ सहयोग मिल्न सक्छ। आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। समग्रमा दिन राम्रो छ। अझ मेहनत गर्दै तपाईँले बुद्धि विवेकको सही सदुपयोग गरेर बढ्नुभएमा राम्रो दिन बन्न सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति सामान्य राम्रो नै देखिन्छ। आज अनपेक्षित आर्थिक केही लाभ हुन सक्ने समय रहेको छ भने श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा राम्रा व्यक्तिहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। कार्य वातावरण तपाईँले खोजे अनुसार प्राप्त हुन सक्ने समय हो। सहकर्मीहरूसँग राम्रो व्यवहार गर्दा आफूले पनि राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ। नयाँ अवसरहरू मिल्न सक्छ। तपाईँको मेहनतले केही राम्रो सफलता हासिल गर्न सक्ने समय हो। गर्दै गरेको कामको सबैले प्रशंसा गर्न सक्छन्। नयाँ काम कार्यमा अग्रसर हुन सक्ने दिन रहेको छ। कृषि व्यवसायको क्षेत्रमा राम्रो नै रहेको छ भने आज राजनीतिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्छ। वैदेशिक काम कार्यको पक्ष राम्रो नै देखिन्छ भने आज व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही वृद्धि गर्न सक्ने समय रहेको छ। कुनै पनि नयाँ वस्तुहरू खरिद बिक्री गर्नका लागि राम्रो दिन रहेको छ भने सेयर बजारमा हुनेहरूका लागि पनि दिन राम्रो नै रहेको छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। ठुला मान्छेको साथ सहयोगले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज पिताले दिएको सुझाव सल्लाह सुझाव तपाईँले ग्रहण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा कसिलोपनको महसुस हुनेछ। प्रेमीले तपाईँको कार्यव्यवहारको प्रशंसा गर्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइमा झुकाव बढ्न सक्ने समय रहेको छ। मेहनत अनुसार प्रतिफल राम्रो नै मिल्न सक्छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। समग्रमा दिन राम्रो छ। अझ सकारात्मक सोच र मेहनत गर्दै अगाडि बढ्नुभएमा दिनलाई राम्रो बनाउन सकिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्णा, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव नौ भावमा रहेको दिन हो। अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। आज कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले तपाईँले थोरै बढी मेहनत गर्नुपर्ने समय रहेको छ। तर मेहनत अनुसार प्रतिफल भने राम्रो नै देखिन्छ। तपाईँले आफ्नो कमी कमजोरीहरूलाई तपाईँले लुकाएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने तपाईँको कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन्, यो कुरामा ध्यान दिनुहोला। श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यमा धैर्य, लगनशील, आत्मविश्वासका साथ बढ्नुभएमा सफलता मिल्न सक्छ। कार्यभार केही बढ्न सक्ने दिन हो, यसले जीवनशैली थोरै अस्तव्यस्त बन्न सक्छ। कार्यभारहरूलाई म्यानेज गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु राम्रो हुनेछ। आज आँटेका काम कार्यहरू सबै पुरा नहुन सक्छन्, तर काम कार्यमा अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था भने नहोला। आज सामाजिक परोपकार काममा मन आनन्दित हुन सक्छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा मध्यम चल्न सक्ने, साँझ बिहान मेहनत गरेर बढ्नुहोला। आज धेरै ठुलो उपलब्धि नभए पनि आय इन्कममा कमी भएको महसुस भने नहुन सक्छ, तर नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो मानिँदैन। आज अरूको आलोचना गर्नमा समय बर्बाद नगर्नुहोला, यसले तपाईँलाई तनाव दिन सक्छ, स्वास्थ्यमा असर पर्न सक्छ। परिवार र सहयोगीबाट राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ भने प्रेम सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज समस्याहरूलाई तपाईँले प्रेमीसँग सेयर गरेर बढ्नुभएमा राम्रो हुनेछ। आज स्वास्थ्य पक्ष त्यस्तो नकारात्मक असर भने देखिँदैन। सामान्य खानपिनमा ध्यान दिएर अगाडि बढ्नुभएमा स्वास्थ्य पक्ष राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता, ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। आज शारीरिक रूपमा केही कमी कमजोरीहरू देखिन सक्छ। मानसिक अस्थिरतापन बढ्न सक्छ। शरीरमा थकान बढ्न सक्ने समय रहेको छ। यसले गर्दा काम कार्यमा केही बाधा पर्न सक्ने समय हो। श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज कामहरू दोहोर्याउनु पर्ने अवस्था आउन सक्छ। मेहनत गरेर धैर्य भएर अगाडि बढ्नुहोला। सानातिना काममा समय व्यतीत हुन सक्छ। गर्नुपर्ने ठूला कार्य योजनाहरू पनि अधुरै पनि रहन सक्छन्। कार्य वातावरण आफूले खोजे जस्तो नहुँदा तपाईँको मानसिक शान्तिमा केही बाधा पर्न सक्छ। व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र त्यति राम्रो देखिँदैन र पनि मेहनत गरेर बढ्नु भएमा भोलिका लागि राम्रो हुनेछ। आज आय आम्दानी शून्यमा झर्न सक्छ। नयाँ लगानी गर्नु त्यति राम्रो मानिँदैन। दैनिकी आय इन्कममा कमीको महसुस हुन सक्ने समय रहेको छ। कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू बाहिर ननिकाल्नु बेस हुनेछ। आज पारिवारिक तनाव समस्याहरूले गर्दा जीवनप्रति थोरै नैराश्य भाव जगाउन सक्ने समय रहेको छ। तपाईँको तनावहरू आफ्नो प्रेमीसँग सेयर गरेर बढ्नु राम्रो हुनेछ भने मन हल्का हुनेछ। आज तपाईँको मिल्ने साथी, धेरै मिल्ने साथीलाई आफ्नो समस्याहरू सेयर गर्नु राम्रो हुनेछ। आज अध्ययनप्रतिको लगाव खुकुलो बन्न सक्ने समय रहेको छ। पढाइमा बढी मेहनत गर्नुपर्ने समय देखिन्छ। आज स्वास्थ्य पक्षमा चोटपटकको भय रहन सक्छ। स्वास्थ्यमा ध्यान दिनुहोला, खानपिनमा ध्यान दिनुहोला, आहार विहारमा ध्यान दिएर बढ्नुपर्ने समय हो। समग्रमा दिन त्यति राम्रो छैन। नराम्रो छ भन्दैमा सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा केही सफलता पनि मिल्न सक्छ। मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति सामान्य राम्रो नै देखिन्छ। आज कुनै पनि सामाजिक समारोहहरूमा सरिक हुन सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि छोटो समयमा प्रतिफल राम्रो पाउन सक्ने समय हो भने आज अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। काम कार्यको वातावरण राम्रो पाउन सक्ने दिन रहेको छ। आज लगनशीलताले तपाईँको योजनाहरू पूरा हुन सक्छन्। तपाईँको सानो सानो कामको राम्रो मूल्याङ्कन हुन सक्ने दिन पनि हो। व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी केही बढ्न सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ, सेयर बजारको क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने आजको दिन राम्रो नै रहेको छ। व्यवसायी वर्गहरूका लागि ठूला व्यक्तिसँगको सामिप्यता बढ्न सक्ने समय रहेको छ भने आज आफ्नो र अरूको लागि मनोरञ्जनको क्षेत्रमा सामान्य खर्च पनि हुन सक्छ। गृहिणी वर्गहरूका लागि आज घर व्यवहार राम्रो हुने हुँदा मन प्रसन्न रहन सक्ने समय हो भने पारिवारिक साथ सहयोग रमाइलोपनको महसुस गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्ध र साथीभाइसँगको सम्बन्धमा कसिलोपनको महसुस हुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बढ्न सक्ने समय रहेको छ भने अतिरिक्त क्रियाकलापमा मन जान सक्ने समय हो। स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। समग्रमा दिन राम्रो नै रहेको छ। तपाईँले सकारात्मक सोच र मेहनत गर्दै लगनशील भएर अगाडि बढ्नुभएमा काम कार्य व्यवसायको पक्षमा सफलता मिल्न सक्छ। मेहनत नगरिकन सफलता मिल्छ भन्ने चाहिँ होइन, मेहनत गरेर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमायै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति सामान्य राम्रो नै देखिन्छ। आज मेहनत अनुसारको प्रतिफल मिल्न सक्ने समय हो। श्रमिक वर्गहरूका लागि राम्रो काम कार्यमा अग्रसर हुने अवसर प्राप्त हुन सक्छ। कार्यक्षेत्र सबल रहनेछ भने रोकिएका कुनै पनि काम कार्यहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। कार्यभार बढ्ने भए पनि सहज रूपमा सम्पन्न गर्न सक्ने दिन हो। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। कृषि चौपाय दौपायको क्षेत्रमा केही राम्रो नै हुन सक्ने दिन रहेको छ भने सामाजिक जीवन सुखद बन्न सक्छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष राम्रो नै रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। आज बन्द व्यापार व्यवसायको क्षेत्रमा भने राम्रो नै देखिन्छ। व्यवसाय पक्ष केही उन्नति हुन सक्ने समय रहेको छ। उन्नति हुन्छ भन्दैमा सबै क्षेत्रमा धेरै राम्रो हुन्छ भन्ने होइन, मेहनत अनुसार प्रतिफल मिल्न सक्ने दिन हो। लेनदेनको कारोबार आज राम्रो रूपमा सहज रूपमा सम्पन्न हुन सक्छ। खरिद बिक्री सामान्यभन्दा केही राम्रो हुन सक्ने समय रहेको छ। आज कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने कुनै पनि वाद विवाद झैझगडाबाट टाढा रहेको राम्रो हुनेछ। शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। परिवार, आफन्त र मावली पक्षसँगको सम्बन्ध राम्रो हुन सक्ने दिन हो। आज प्रेम वैवाहिक जीवनमा सुन्दर सूचनाहरू पाउन सक्ने समय रहेको छ भने पारिवारिक साथ सहयोग मिल्न सक्छ। आज भेटघाटको अवसर पनि प्राप्त हुनेछ भने अध्ययनमा आज विद्यार्थी वर्गहरूका लागि उचित नतिजाले जोस जाँगर बढ्न सक्ने समय रहेको छ। स्वास्थ्यमा सुधारको महसुस हुन सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव पाँचौँ भावमा रहेर कार्यनाश भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो देखिन्छ। आज सामान्य कृष्ण पक्षको चन्द्रमा भएकाले तपाईँले थोरै बढी मेहनत गर्नुपर्ने समय रहेको छ भने अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने केही चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था भने नआउला भन्न सकिन्न। आज श्रमिक वर्गहरूका लागि मेहनत अनुसारको प्रतिफलसम्म मिल्न सक्ने समय रहेको छ। सोचे आँटेका काम कार्यमा सफलता पाउन सक्ने दिन हो, तर धेरै ठुलो योजनाहरू भने पुरा नहुन सक्छ। आज काम कार्यमा अब्जस नै खेप्नुपर्छ भन्ने होइन, मेहनत अनुसार प्रतिफल राम्रो नै मिल्न सक्छ। छिटो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छन्, त्यसैले धैर्य, लगनशील, आत्मविश्वासका साथ अगाडि बढ्नुहोला। कार्य वातावरण अनुकूल बनाउने कोसिस गर्नु राम्रो हुनेछ। आज प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गरेर बढ्नु भएमा सफलता मिल्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि अरूको लहै लहैमा लागेर जथाभावी लगानी गर्नु त्यति राम्रो मानिँदैन। तपाईँले सोच विचार गरेर लगानी गर्ने कुरामा अगाडि बढ्नुहोला। आज तपाईँले विश्वास गरेकाहरूबाट धोका आउन सक्छ, सजग रहेर बढ्नुपर्नेछ। दैनिकी आय आम्दानीमा मध्यम रहन सक्ने समय रहेको छ भने परिवार सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको महसुस गर्न सक्ने समय रहेको छ। तपाईँको समस्या तनावहरूबाट छुटकारा पाउनका लागि आफ्नो सन्तानसँग केही समय बिताउनु राम्रो हुनेछ। आज प्रेम सम्बन्धमा सामान्य उतार चढावको भावना रहन सक्छ। प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। अध्ययन अध्यापन क्षेत्र सफलताका लागि मेहनत गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ भने स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। सामान्य खानपिन, योगा व्यायाममा ध्यान दिएर अगाडि बढ्नुहोला। स्वास्थ्य पक्ष सामान्य देखिन्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मन पर्दैछ भने हाम्रो भिडियोमा लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।